खबर संसार समाचारका प्रायोजक educationsabroad.com, abroad with abroad opportunities. सूचनाको आधार खबर संसारको समाचार।
18 वर्षअघि निर्माण भएको चलचित्र युगदेखि युगसम्मको नामाङ्कन गरी नयाँ चलचित्र द युगदेखि युगसम्म निर्माण हुने भएको छ। आसमा फिल्म्स ब्यानरमा निर्माण हुने यो चलचित्रको छायाङ्कन कार्य पुसबाट सुरु हुनेछ। 18 वर्षअघि निर्माण भएको चलचित्र युगदेखि युगसम्मको नायक राजेश हमाललाई पनि पुनः यो चलचित्र द युगदेखि युगसम्ममा देख्न सकिनेछ। नवनिर्देशक दिपेन्द्र के खनालको निर्देशनमा बन्ने यो चलचित्रमा नायक राजेश हमाल, नायिका नन्दिता केसीको मुख्य भूमिका रहनेछ। यस चलचित्रको निर्मातामा भने अर्जुन कुमार र अरुण कुमार रहनु भएको छ। डिजिटल प्रविधिबाट यो चलचित्र निर्माण हुन लागेको निर्माण पक्षले बताएको छ। आज राजधानीमा यो चलचित्रको शुभ मुहुर्त समेत गरियो। युगदेखि युगसम्मबाट चलचित्र विधामा उदाएका नायक राजेश हमाल फेरि त्यही चलचित्रको नामाङ्कन गरिएको चलचित्रमा भूमिका गर्न पाउँदा खुसी देखिनुहुन्छ।
युगदेखि युगसम्म अब मैले पहिलो गरेको चलचित्र जुन थियो त्योसँग केही विषयवस्तु रिलेटेड छैन। कथावस्तु पनि यसको अलग्गै छ, यसको प्रस्तुति पनि एकदमै भिन्दै छ र मेरो पात्र पनि भिन्दै किसिमको पात्रमा प्रस्तुत गरिएको छ। खालि टाइटल चाहिँ नि मिल्न गएको छ र टाइटल मेरो पहिलो चलचित्रलाई पनि एकदम सुहाएको थियो युगदेखि युगसम्म, र यो कथावस्तुलाई पनि युगदेखि युगसम्म टाइटल असाध्यै नै सुहाएको छ।
नाम।